राउटे नेपालको एकमात्र खस आर्य जातीय समुदायहरूको लोपोन्मुख आदिवासीहरू हुन्। अरूलाई कोटको राजा, आफूलाई गोठको राजा भन्न रुचाउने राउटे समुदाय जंगलमा बस्छन्। संख्याको रूपमा थोरै भए पनि मुखिया अर्थात् राजा मान्ने चलन छ। राउटेमा सोमवंशी, कल्याणवंशी र राजकोटी शाही ठकुरी जाति समुदायको बसोबास रहेको छ। मध्य तथा सुदूरपश्चिमको अछाम, दैलेख, सुर्खेत, जाजरकोट, सल्यान र दाङ जिल्लाका जंगलहरूमा फिरन्ते जीवन बिताउने गर्दछन्। राउटेहरूले आफ्नै खाम्से भाषा बोल्ने गर्दछन् र नेपाली खस भाषा पनि राम्रोसँग बुझ्ने र कनीकुथी बोल्न जान्दछन्। बाँदरको शिकार गर्ने र कन्दमूल, फलफूल जस्ता अन्य वनस्पतिहरू खाएर उनीहरू बाँच्ने गर्दछन्। तर पछिल्लो दिनमा उनीहरूमा आएको विभिन्न सामाजिक परिवर्तनका कारण उनीहरू समाजको नजिक आएर बस्न थालेका छन्। बसोबास। राउटेहरूको पुर्ख्यौली थलोको रूपमा कर्णाली, महाकाली, सेती, भेरी र राप्तीका पहाडी जंगल, खोरियानहरू, ओडारहरूमा बस्ने गर्दछन्। तथापि फिरन्ते जीवनको धेरै वर्ष दैलेख जिल्लाको फेरिफेरीमा नै बिताउने गरेको इतिहास भेटिन्छ। जनसङ्ख्या। यिनीहरूको आधिकारिक जनसङ्ख्या हाल 145 रहेको छ, जसमा 74 जना 15 वर्ष मुनिका बालबालिकाहरू रहेका छन्। 47 घरधुरी रहेको छ भने दिनानुदिन जनसङ्ख्या घट्दो अवस्थामा रहेको छ। गत 2075 साल असाढ महिनामा सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश, जिल्ला प्रशासन कार्यालय दैलेख, गुराँस गाउँपालिका दैलेख, सामाजिक सेवा केन्द्र सोसेकको संयुक्त आयोजनामा गुराँस गाउँपालिका वडा नम्बर 8 को परिचय पत्र वितरण कार्य सम्पन्न गरियो। साथै परिचय पत्र वितरण गरे पश्चात मात्र 4 जनाको ज्यान गइसकेको छ। मुख्य गरी बजारु न्यूनकोटिका मदिराजन्य लागु पदार्थको लतका कारण युवाहरूमा स्वास्थ्य समस्या देखिन थालेको छ। बालबालिकाहरू निमोनिया, सुकेनास, फुकेनास, आउँ, झाडापखाला जस्ता सामान्य रोगको शिकार बनिरहेका छन्। राउटे समुदायको जीवनस्तर उकास्नको लागि र सामाजिकरणको लागि भनेर सामाजिक सेवा केन्द्र सोसेकद्वारा AEIN लक्जेमबर्गको आर्थिक सहयोगमा राउटे परियोजना विगत करिब 1 वर्षदेखि सञ्चालन। राउटे समुदायहरूको जीवनस्तर उकास्न र सामाजिकरणको लागि भन्दै गुराँस गाउँपालिका दैलेखले आफ्ना अस्थायी परिचय पत्र पाएका नागरिकहरूको लागि भनेर विभिन्न नीति तथा कार्यक्रमहरू पास गरेको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले यो प्रदेशकै ब्युटीको रूपमा रहेकोले राउटे समुदायहरूको भाषा, संस्कृति, कला, साहित्य संरक्षण गरी सामाजिकरणको प्रयास थालेको छ। उल्लेखित सबै कार्यालयहरूसँग हाल आएर लेकबेसी नगरपालिका सुर्खेतले पनि हातेमालो गरेको छ। यो वृत्तचित्र तयार पार्दासम्म लेकबेसी नगरपालिका वडा नम्बर 1 भेरी नदीको किनारसँग जोडिएको राते खोलाको बगरमा राउटे समुदायहरू बस्दै आइरहेको छन्। राउटे समुदायको दैनिकी। विश्वमा जंगलमा मात्रै बस्ने कैयन आदिवासी समुदायहरू रहेको छन्, तर फिरन्ते भने छैनन्। तसर्थ नेपालको एकमात्र जंगलमा बस्ने फिरन्ते जाति राउटे एकमात्रै हुन्। त्यसैले यिनीहरूलाई खास बनाएको छ। लोपोन्मुख अवस्थामा रहेका राउटेहरूको आफ्नो संस्कार, भाषा, संस्कृति, सभ्यता रहेको छ। यद्यपि राउटे प्रकृति पूजकका साथै हिन्दू धर्म मान्ने गर्दछन्। उनीहरूलाई फिरन्ते बनाउने विभिन्न कारणहरू रहेको छ, जसमा 1, मौसम अनुसार गर्मी लाग्यो भने लेकतिर चढ्ने र चिसो लाग्यो भने बेसीतिर सर्ने गर्दछन्। 2, समाजमा एकजना सदस्यको मृत्यु भयो भने उक्त बसिरहेको स्थान छोड्ने परम्परा रहेको छ। सोही अनुरूप परिवारको सदस्य एकजनाको मृत्यु भयो भने सो स्थान अशुभ हुने भएकाले शिकार नपर्ने र जीवन जिउन गाह्रो हुने भनेर उनीहरूले स्थान सर्ने गर्दछन्। तेस्रो कारण, उनीहरूको परम्परागत पेसा भनेको चाँप, सिमल, टुनी, गुराँस, उतिस जस्ता बोटहरू भएको स्थानमा बस्ने गर्दछन्, किनभने उनीहरू काठको सामग्रीहरू निर्माण गर्दछन्। काठको सामग्री निर्माण गर्नका लागि जहाँ पर्याप्त मात्रामा कुकाठहरू पाइन्छ, ऊ ठाउँ हेरेर उनीहरू बस्ती सर्ने गर्दछन्। जस्तै कोसी, मधुस, पिर्का, ठेगी आदि निर्माण गर्दछन्। काठको सामग्रीलाई गाउँमा लगी अन्नसँग साट्ने र जीविकोपार्जन गर्ने गर्दछन्।
दिनभरि काठको सामग्रीहरू निर्माण गर्नु, बाँदरको शिकार गर्नु, माग्नको लागि नजिकको गाउँसम्म पुग्नु उनीहरूको दिनचर्या हो। शिकार खेल्ने, सामग्री बनाउने र बेच्ने कार्य पुरुषले मात्र गर्ने गर्दछन्।
जग्गा न जमिन, यो जागिर नखाने, पैसा नकमाउने मान्छे कहाँबाट बनाइदियो भने बस्न त बस्छ, बस्न त बस्छ। यो एकै ठाउँमा हामी टेक्न सक्दैन त। त्यस कारणले सरकारसँग माग गरेको छैन। माग गरी के गरौँ, सरकारको पैसा खर्च गरी एउटा घर हाली के गर्ने, त्यो घरमा एकै ठाउँमा हामी सधैँभरि बस्न त सक्दैन।
अहिले पालको समस्या छ, अहिले पालको समस्या पनि छ। यो सामान त आइगयो, कपडा पनि आइगयो, हिँड्ने पनि अलि यसको अलि समस्या परिहाल्यो। आज कि आज हामी, आज कि भोलि हामी सक्दैनौँ। बिस्तारै बिस्तारै केही हजुरको चाहनामा हजुरको केही हेर्दाखेरि मैले हजुरको यही रमाइलो लाग्छ भन्ने मेरो चाहना होइन। भन्ने कुरा त के अवश्य पनि हजुरले के जसै ज्या हजुरले क्या ज्या भन्छ भने पनि हजुरले अहिले सोलर राख्नुभयो होइन, सोलर राख्नुभयो, कपडा पार्नुभयो, केही भत्ता पनि आज आइपुग्यो, सामान पनि रासन पानी पनि आइपुग्यो है। क्या जुनै चाहिने क्या अवश्य पनि राउचोको समस्या पनि कहीँ पनि पुगेन। न त थोकै लुगा थोकै जरो, मैसे लुगा मैसे जरो, नै लुगा नै जरो। हामी आगोको ठुवा त्यो बालेर हामी बसिहाल्छौँ। राउचोको त्यो पर्व त्यस्तो हो भन्दाखेरिमा हजुरले ल्याइसक्यो भने झन् रमाइलो भइहाल्यो। जनताले पनि खुसी भयो। बिस्तारै आजको आज भोलि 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 पर्सिसम्म बिस्तारै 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 लाग्दै लाग्दै खेरमा हजुर केही हजुर पोसाकमा भने आया। त्यो एक दिन दुई दिन मात्रै भएर भएन, अनि यो महिना दिनसम्म पनि लाग्छ त, मिलाउनुपर्छ, केही गर्नुपर्छ, के बिस्तारै बिस्तारै यो जनताको हाम्रो के छ, लाज पनि मेरो लाज हुन्छ है। त्यस्तो गरिकन बिस्तारै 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 हामी लाग्दै लाग्दै त्यस्तै बिस्तारै म तयारी माघी तयारी के होला, माघी तयारी त यो सँगै सेल रोटी हाल्ने, रमाइलो गर्ने, ज्या गर्ने, भए तापनि त्यसको तरिका।
के को पूजा गर्नुहुन्छ माघीमा?
के को महापूजा गर्छ।
के को?
महापूजा भन्नाले यो कृष्ण पूजा कि, यो कृष्ण भगवानको।
कृष्ण भगवानको।
हो, होइन। के के छ त्यो ब्रोइलर कुखुरा भयो, खसी भयो, यो बुङ्गुसुङ्गो हामी खाँदैनौँ। अरू यो यता यो खसी कुखुरा त्यति मात्रै, अरू बाहेक हामी खाँदैन।
भेडा।
भेडा हो, भेडा। योजना के होला, खुसी र त्यो भन्ने थियो र यो खुसी र विकसित भन्ने थियो र अहिले खुसी भएका छन् जनताको लागि।
हजुरको नाम भनिदिनुहोस् न।
जमुना पौडेल। यो चाहिँ राउटे समुदायको समावेशीकरण, समाजीकरणको कार्यक्रम हो। अब समाजीकरणको कार्यक्रम हुँदाखेरि चाहिँ अब उहाँहरूसँगको ओनरसिपको लागि हामी एउटै हो, हामी नेपालमा बस्ने जति सबै नेपाली हो। अनि एकअर्काको सहयोग, सद्भाव, सांस्कृतिक आदान प्रदान गर्नुपर्छ। र सीमान्तकृत वर्गको प्रति चाहिँ हाम्रो पनि जिम्मेवारी हुन्छ भन्ने मन्त्रालयले अलिकति सांकेतिक कार्यक्रम गरेको थियो। अब विभिन्न अब गैर सरकारी सङ्घ संस्था, पत्रकारिता मित्रहरू सबैले, राउटे समुदाय, राष्ट्रिय राउटे प्रतिष्ठानका साथीहरू सबै मिलेर यहाँ चाहिँ निरन्तर विगत चाहिँ 18-19 वर्षदेखि नै कार्यक्रम गरिराख्नु भएको छ उहाँहरूको हकहितमा। अनि अहिले चाहिँ हामीले यहाँ चाहिँ उहाँहरूको सरसफाइको कार्यक्रम, त्यस पछाडि उहाँलाई खेल खेलाउने कार्यक्रम पनि छ सिकाइको। त्यस पछाडि अब स्वास्थ्य परीक्षणका कुरा, अनि गुराँसे गाउँपालिका दैलेखबाट चाहिँ परिचय पत्र, उहाँको परिचय पत्र वितरण गत साल हाम्रो श्रद्धेय हाम्रो गिरिजा म्याम सचिवज्यूबाट वितरण भएको अवस्था। अनि अहिले पनि हाम्रो सचिवज्यूको नेतृत्व, अब हाम्रो मन्त्रीज्यूको नेतृत्वमा यो प्रोग्रामहरू चल्छ, होइन?
यहाँ आउँदाखेरि चाहिँ अहिले समस्याहरू बच्चादेखि बुढोसम्म सबै समस्या देखियो। मेनली चाहिँ यहाँ चाहिँ समस्या भनेको सिभिलाइजेसन पनि अलिकति ब्याकवर्डै छ यहाँ, होइन? मान्छेलाई अब खाना चर्पीहरू सँगै भइरहेको, अनि बच्चाहरूको बालविवाह पनि यहाँ समस्याहरू, त्यस्तो समस्याहरू, अनि घाउहरू लाग्ने, चोटहरू लागेर घाउहरू पाकेको र त्यो घाउहरू सफा पनि नभएको, अनि कुपोषण पनि जस्तो अलिकति बच्चाहरूमा चाहिँ अलिकति यो सुकेनास फुकेनास जस्तो पनि अलिअलि देखिने बच्चाहरूमा, होइन? अनि त्यो भएर यो ती समस्याहरू, अनि बुढोहरूमा चाहिँ अहिले समस्या मेनली छातीको, दमको जस्तो समस्याहरू, स्याहाँ स्याहाँ हुने समस्याहरू छ। अनि कुनै कुनै चाहिँ हामीले प्रेसरहरू पनि, रक्तचाप पनि बढेको पायौँ, होइन, एक दुईजनामा, अनि घाउहरू त्यस्तै।
हजुर, हरेक शनिबार आएको राम्रो। हामी चाहिँ होइन, हरेक शनिबार भ्यायो भने जति चाँडो चाँडो गऱ्यो त्यति रमाइलो हुन्छ। बिस्तारै बिस्तारै अब सिभिलाइजेसनदेखि सुरु गरेर उहाँहरूलाई रहन सहन, बस्न सिकाउने, खानेकुराहरू यताउति गरेर बिस्तारै अब औषधि उपचारहरू पनि बुझाउन पनि गाह्रो हुन्छ उहाँहरूलाई। यो औषधि कसरी कसरी खुवाउने भन्दाखेरि उहाँले खासै बुझेको जस्तो पनि लाग्दैन। त्यही भएर अलिकति डर पनि लागेको औषधि दिँदाखेरि उहाँहरूलाई चाहिँ अब डोजको मात्रा धेरै खाइदिने हो कि थोरै खाइदिने हो, त्यो अलिकति बुझाएर दिनुपर्ने हुन्छ। त्यही भएर अब आएको दिवस पटक पटक आउँदा अलिक धेरै साथीहरू आएर सबैले राम्रोसँग एड्रेस गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
भाषा अनि संस्कृति। राउटेहरू आफू आफू बीच आफ्नै भाषामा कुरा गर्ने गर्दछन्, जसलाई खाम्से भाषा भनिन्छ, जसको हालसम्म कुनै पनि लिपि देखिएको छैन। तर उनीहरू आम मानिसहरूसँग कुरा गर्दा भने नेपाली खस भाषामा नै कुरा गर्ने गर्दछन्। त्यस्तै उनीहरूको मुख्य नृत्यको रूपमा रहेको छ, जसलाई छरिया नाच भन्ने गर्दछ। खुट्टामा फलामको कडी छङ छङ बज्ने मादलको तालमा नाच्ने गरिन्छ। लामलस्कर भएर दर्जनौं पुरुषहरूले मादलको तालमा नाच्ने गर्दछन्। विशेष गरी माघी तथा दशैंमा मात्र नाचिने यो नाच हिजो आज भने मेला मौसमहरूमा पनि देखाउन थालेका छन्। यिनीहरूको छुट्टै भाषाको लिपि नभएको भए पनि योगी नरहरिनाथका अनुसार यिनीहरूले काठको पेटीमा आफ्नै लिपिमा आफ्ना पूर्वजले लेखेको वंशावली र पुस्तकहरू पढ्ने गर्दछन् भन्ने मानिन्छ। बाहिरी मानिसहरूसँगको लगातारको भेटघाटका कारण हिजो आज मोबाइल फोनमा कुरा गर्ने, सवारी साधनमा चढ्ने, टिभी, मोबाइल, भिडियो हेर्न रुचाउने, औषधि उपचार गर्ने लगायतका स्वभावहरू परिवर्तन भएको देख्न सकिन्छ। सामाजिक वर्गीकरण। राउटे समुदायमा मुख्य नेता मुखिया हुन्छ। महत्त्वपूर्ण निर्णयहरू मुखियाले नै गर्दछ। यो निर्णय सबैले मान्दछन्। यिनीहरूको लागि यिनीहरूका हाल प्रचलित थरहरू चाहिँ कल्याल, राजकोटी, सोवंशी आदि हुन्। परिवर्तनको सङ्घारमा रहेका राउटे समुदायहरूको लागि भनेर विभिन्न कार्यक्रमहरू लागू गरिएको छ। त्यसमध्ये भर्खरै मात्रै कर्णाली प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको आयोजनामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। राउटे समुदायको सामाजिकरणको अभियान स्वरूप पहिलो दिन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। प्रदेश अस्पतालको आयोजनामा स्वास्थ्य शिविर, गुराँस गाउँपालिकाको आयोजनामा सामाजिक सुरक्षा भत्ता वितरण, साथै छुटपुट परिचय पत्र वितरण, सामाजिक विकास मन्त्रालयको आयोजनामा लत्ता कपडा, स्वास्थ्य उपचार, राशन लगायत सहबोझको कार्यक्रमको आयोजना गरिएको छ, जसले राउटे समुदायहरूलाई दिन प्रतिदिन अन्य दुनियाँ सरह सामाजिकरण बनाउन टेवा पुर्याउँछ भन्ने विश्वास लिइएको छ।
तपाईँ राउटेको एक चिज छ, तीनजना मुखिया छ। यो आसन गर्दाखेरिमा हजुर के आज आउँछ भनी भत्ताको लागि, केही चामलको लागि, रासनको लागि, केही रासन पानीको लागि केही समस्या छ भनी जनताले तोक्न लाग्यो। म सूर्यनारायण मुखियाजी, यो सूर्यनारायण मुखिया, ए मुखिया तपाईँ किन सामान ल्याउन्न, किन त्यो यो लुगालत्ता कपडा किन ल्याउन्न, न्यानो हुन्छ, त्यो केही भित्र लाउने पनि ल्याउनुपर्छ, यो सबै पनि पुर्याउनुपर्छ। नभए चाहिँ पहिला चाहिँ त्यो काठ पनि आजभोलि समस्या छन् भनेर त्यो सबैको राउटेको सूर्यनारायण मुखियाले तोक्न लाग्यो। त्यसको समस्याले हजुरको बगैँचामा मैले बसेको थियो। त्यसको लागि होइन हजुरलाई तिमीलाई यो समस्या मैले परिहाल्यो, मेरो समस्या भइहाल्यो रे। यसको लागि मैले केही आसन गर्दाखेरि पैसाको लागि समस्या भइहाल्छ, केही लुक्नु ढुक्नु केही कुरा पनि केही भन्नु छैन। हजुरले केही पढ्नुहुन्छ, केही पैन्ट लाउनुहुन्छ, हजुरले के लाउनुहुन्छ, यो कोटको लागि जो सचिवजीलाई मैले भनिराखेको छु, यो नाचमा, त्यो चाडपर्वमा यो राउटेको कोट पुरानै पालामा, यो पुरानै पालामा लगाइसक्यो भने पुरानो पालाका नयाँ व्यवस्थामा यो आजभोलि नयाँ व्यवस्थामा आजभोलि मान्छे कति लाउँछ कति नाइ भन्दा फेरि क्या हो बस्ने हजुरले पढ्नुहुन्छ, हजुरले क्या हो बस्ने राउटेको न्यानो चाहियो, यो तातो चाहियो, केही सबै चाहियो, खाना पिउन सबै रमाइलो भयो भने हजुर मैले भनेको कति रमाइलो भइसकेका छन् भनेर त्यो हजुरले आइसकेको थियो। मेरो जनता कति खुसी भयो भन्नु, जति खुसी भए तापनि हजुरले आज मैले त्यो सबै कुरा मिलाइसक्यो भने यो हिरासिंह थापा, हिरासिंहजी कति मैले रमाइलो भइरहेछ। हिरासिंहले आउँछ भने कति आसन माने आसन यो हुकुमबहादुर खत्री यो हो यो आउनु भएको यो भन्नुभएको थियो र यो तिनजना जो आउनु भएछ, आउँछ कि आउनु मैले भनेको छ, कति यहाँसम्म मैले आउन मैले नभनेर मैले भनेको टाइममा सबै यो घ्याम्पाको लागि मैले आउँछु मैले भनेको छु। अरू दोस्रो जिल्लामा मैले गइसक्यो भने।
परिचय पत्र वितरणकै क्रमदेखि नै म उहाँहरूसँग जोडिएर उहाँहरूको समुदायमा आएर उहाँहरूलाई हेरिराखेको छु।
सुरुवाती अवस्थामा जस्तै मन्त्रालयमा नआउँदाकै अवस्थामा पनि उहाँहरूसँग भेट भएको, कुराकानी भएको र समुदायमा गएको अवस्था हो। उहाँ सुरुवाती अवस्थामा उहाँहरूसँग भेट गर्दाखेरि अलिकति लजाउने, हैन, व्यक्तिदेखि अलिकति भाग्ने त्यस्तो किसिमको प्रवृत्ति देखिन्थ्यो भनेपछि अहिले चाहिँ उहाँहरूको बसाइ पनि बस्तीभन्दा टाढा नगएर बस्ती जहाँ छ बस्तीबाट नजिकको दूरीमा बस्ने उहाँहरूको त्यस्तो किसिमको ह्याबिट भइसक्यो। तर यति हुँदाहुँदै पनि उहाँहरूको पोजिटिभ पाटो मान्नुपर्छ। बस्तीको नजिक गएर उहाँहरूले बसाइको छनौट गर्नु भनेको यो पोजिटिभ पक्ष हो भने केही नकारात्मक कुराहरू पनि भित्रिएका छन्। ती नकारात्मक कुराहरूलाई चिर्दै विशेष गरी मन्त्रालयले के उद्देश्य राखेको छ भनेपछि उहाँहरूको सिप संस्कृति संरक्षण सहितको सामाजिकीकरण एउटै दीर्घकालीन लक्ष्य भनेको यही रहेको छ। राउटे समुदायलाई स्थायी रूपमा एक ठाउँमा उहाँहरूलाई अनुकूल पर्ने ठाउँमा उहाँहरूले रोजेकै ठाउँमा स्थायी रूपमा बसोबास गराउने अर्को लक्ष्य अथवा उद्देश्य त्यो किसिमको राखेको छ मन्त्रालयले।
राउटे समुदायलाई सामाजिकरणका लागि गरिएका प्रयास र सामाजिक वर्गीकरण। राउटे समुदायमा मुख्य नेता मुखियालाई मानिन्छ। महत्त्वपूर्ण निर्णयहरू मुखियाले नै गर्ने गर्दछन्। यो निर्णय सबैले मान्दछन्। यिनीहरूका हाल प्रचलित थरहरू पल्याल, राजकोटी, सोवंशीहरू रहेका छन्। राउटे समुदायमा बालविवाहहरू व्याप्त छ। आफ्नै गोत्रभित्र बिहे नहुने परम्परा रही आए अनुसार राउटे समुदायका दर्जनभन्दा बढी युवाहरू अविवाहित रहेका छन्। उमेर नपुग्दै बिहे गरिने भएकाले महिला स्वास्थ्य जोखिममा देखिन्छ। बाहिरी दुनियाँहरूसँग हेलमेलका कारण पछिल्लो दिनहरूमा राम्रा भन्दा नराम्रा कुराहरूले बढी प्रभाव पारेको प्रष्ट देख्न सकिन्छ। सानो उमेरका बालबालिकाहरूमा पनि विभिन्न किसिमको लतहरू भएको देखिन्छ। समयमा नै बाहिरी दुनियाँलाई राउटेसँगको अनायासै भेटघाटलाई निगरानी गर्न नसक्ने हो भने राउटे समुदायहरू सामाजिकरण हुनभन्दा पहिला नै सकिने सम्भावनालाई नकार्न सकिँदैन।
र हामी हाम्रो नागरिकलाई जुनसुकै ठाउँमा गए पनि हामीले दिनुपर्ने सेवा सुविधा, हामीले दिनुपर्ने भत्ता प्रत्येक महिनाको 29 वा 28 गतेसम्म दिने गरिरहेका छौँ। यहाँभन्दा अघिल्ला दिनहरूमा हाम्रो अध्यक्षज्यू वडा नम्बर 7 र 8 को अध्यक्षज्यू आएर सधैँ उहाँहरूलाई भत्ता दिएर जानुहुन्थ्यो र उहाँहरूले सायद मलाई कमै चिन्नुभएको होला। हाम्रो राउटे बस्तीका दाजुभाइ दिदीबहिनीहरूले म केही अघिल्लो परिचय पत्र बाँड्ने कार्यक्रममा गएको थिएँ र एकचोटि 21 गतेको उहाँहरूलाई भत्ता बाँड्ने कार्यक्रममा मात्रै गएको थिएँ। त्यो भएको कारणले उहाँले हामी कहिले पनि बिर्सने छैनौँ र उहाँहरूको बस्ती बस्तीमा जहाँ पुग्नुहुन्छ पुग्नेछौँ, जसरी आज दुःख गरेर हामी त्यसै गरेर पुग्नेछौँ भन्दै उहाँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै म सानो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामीले योभन्दा एक हप्ता अगाडि पनि यहाँ आएका थियौँ। यहाँ राउटे दाजुभाइहरूसँग हामी भेटेर कुरा गरेर गएका थियौँ र उहाँहरूलाई के आवश्यक छ, त्यो आवश्यक भएका कुराहरूलाई एउटा सामाजिकीकरण अभियान अनुसार चाहिँ उहाँहरूलाई हामीले सहयोग गर्ने भन्ने कार्यक्रम रहेको र विशेष गरी कर्णाली प्रदेशले यो चालु आर्थिक वर्षको कार्यक्रम तथा नीतिमै राउटे समुदायहरूलाई सामाजिकीकरण गर्ने, उहाँहरूलाई पनि व्यवस्थित गर्ने भन्ने कार्यक्रम रहेको हुनाले त्यो कार्यक्रम चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। खानेपानीको समस्या छ, हामीले खानेपानीलाई पनि यहाँसम्म ल्याउन सकिन्छ कि भन्ने सोचेका थियौँ। चिसोको समय छ, त्यस कारणले चाहिँ कपडाहरू, न्यानो कपडाहरू वितरण गर्ने भनेर यहाँ ल्याएका छौँ। धेरै बिरामी परेको अस्ति हामी आउँदाखेरि भेटिएको थियो, त्यस कारणले स्वास्थ्य शिविरको कुरा पनि आज हामीले लिएर आएका छौँ। त्यस्तै गरी उहाँ माघ, अब केही समय पछाडि उहाँहरूको एउटा ठुलो चाडपर्व होइन, ठुलो चाडपर्व छ। त्यो चाडपर्वमा कपडा होस्, चामल होस्, पकाएर खानको लागि भनेर हामीले त्यो पनि लिएर आएका छौँ। तर यो एकाध पटक फटाफुट्टा आउने भन्दा पनि यसलाई एउटा मास्टर प्लानैको रूपमा लगेर कार्यक्रम गरियो भने भएको छ भन्ने यता कता सुनिन्छ। जस्तै उदाहरणको लागि दिएका सामग्रीहरू रक्सीमै साट्ने भन्ने पनि यदा कदा कोही कोहीले गर्नुभएको छ कि भन्ने पनि आएको छ। कोही हाम्रो समुदायहरूले पनि यसलाई बिहानै चाहिँ रक्सी ल्याएर बेच्ने भन्ने पनि सुनिएको छ। त्यस्तो नगरिदिनु होला, सामान नकिनिदिनु होला, त्यस्तो नगर्नु होला, रक्सी ल्याएर त्यस्तो काममा नलाम। बरु तपाईँ र हामी सबै मिलेर उहाँहरूलाई एउटा सामाजिकीकरण वातावरण चाहिँ बनाइदिउँ। उहाँहरूको सिपलाई कसरी प्रवर्धन गर्ने, उहाँहरूले बनाएका कुराहरूलाई हामीले लिइदिएर एउटा भाइचाराको विकास चाहिँ कसरी गर्ने भन्ने कुरा स्थानीयवासीहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ।
किन्नेलाई पनि कारवाही हुन्छ। मैले यो वडामा मिटिङ राखेर कसले किन्छ, कसले किन्ने त्यो पत्ता लगाएर कारवाही हुन्छ है त। ल यति भन्दै।
मन्त्रालयले विभिन्न घुम्ती विद्यालय, घुम्ती स्वास्थ्य शिविर, जीवन उपयोगी सामग्री वितरण तथा हेलमेलहरू बढाइरहेको छ। सहयात्री कार्यालयहरूले पनि सकारात्मक भूमिकाहरू खेलिरहेको छ। अब आशा गर्न सकिन्छ, निकट भविष्यमा नै राउटे समुदायहरूको न्यूनतम राज्यबाट उपलब्ध हुने सेवा सुविधाहरू भोगचलन गरेको अवस्था हुनेछ, नागरिकता प्राप्त गरेको अवस्था हुनेछ अथवा नागरिक हो भन्ने कुराको प्रत्याभूत हुनेछ भन्ने कुराको विश्वास लिन सकिन्छ।
हाम्रो कर्णाली प्रदेशमा रहेका सुदूरपश्चिम प्रदेशमा पनि केही छन्। दुई ढङ्गले हामीले कर्णाली प्रदेश सरकारले चाहिँ सोचेको छ। वास्तवमा एउटा अहिले उनीहरूको तत्कालका लागि यिनीहरूको जीविकोपार्जन कसरी गर्न सकिन्छ, यिनीहरूलाई स्वास्थ्य सेवा कसरी दिन सकिन्छ। अब अहिले पनि जङ्गलमा छन्। मैले आफै पनि यहाँ बोलाएर कुरा गरेको छु। उहाँहरूका तीनटा मुखिया रहेछन्। मुखियासँग मैले कुरा गरेँ, अलिकति स्थायी रूपमा तपाईँहरू बस्नुहोस्, यसो गरौँ भनेर अलिकति उहाँहरूलाई सामाजिकरण कसरी गराउन सकिन्छ भने कर्णाली प्रदेश सरकारको चाहिँ अब एउटा मेन फोकस गरेको हाम्रो नीति हो। उहाँहरूलाई सामाजिकरण गर्ने, उनीहरूलाई शिक्षामा कसरी ल्याउन सकिन्छ, स्वास्थ्य यिनीहरूलाई कसरी दिन सकिन्छ र यिनीहरूको गाँसबासको कुराहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा नै प्राथमिक कुरा हो। तर अहिलेकै रूपमा राख्दाखेरि चाहिँ अहिले उनीहरूको अहिले पनि पपुलेसन एकदम लो हुँदै गएको अवस्था छ, जनसङ्ख्या घट्दै गएको अवस्था छ। मैले सरकारी संरचनाकै माध्यमबाट उनीहरूलाई चाहिँ उनको प्रबन्धन गर्ने, व्यवस्थित गर्ने ढङ्गले नै बुझ्नुपर्छ भन्ने नै हो। कर्णालीका यी चाहिँ राउटे भनेका सम्पत्ति पनि हुन्। अनि यो ढङ्गले सरकारले बुझेकै छ र त्यो व्यवस्थित गरेर हामी जान्छौँ।